जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता लामिछाने। दर्शकवृन्द, यसअघिका आमा श्रृङ्खलामा हामीले सन्तानलाई सफलताको शिखर चुमाउने र सन्तानको सफलताको सारथी बन्ने भाग्यमानी आमाहरूको सफलताको कथा र उनीहरूलाई सफल बनाउँदा भोग्नु परेको व्यथाको बारेमा समेट्दै आएका थियौँ। आजको आमाको श्रृङ्खलामा हामी मानव सेवा आश्रममा रहेका ती वृद्ध आमाहरूको कथा व्यथालाई समेट्दैछौँ, जो सन्तानको लागि बोझ भए, परिवार र आफन्तबाट त्यागिए र मानव सेवा आश्रम उनीहरूको सहारा बन्न पुग्यो। यस्तै यस्तै पीडाले भरिएका उनीहरूको कथा व्यथा आजको आमा श्रृङ्खलामा। तिहारको झिलिमिली सबैतिर छाइरहेको छ। सिङ्गो सहर झिलिमिली उज्यालोमा डुबिरहँदा सहरमा नै रहेका धेरै आमाहरूको मनमा भने टुकी बत्ती समेत बल्न सकेन। काठमाडौँका सडकहरू सुनसान बनेका छन्। मानिसहरूको चहल पहल पातलिँदैछ। सायद तिहारको रमझमले सबैलाई व्यस्त बनाएको छ। कसैलाई कसैको वास्ता छैन। यस्तै वास्ता नहुने अविवेकी सन्तानहरूको कारण जीवनको अन्तिम दिनहरूमा सडकलाई आश्रयस्थल बनाएका आम आमा, जसलाई मानव सेवा आश्रमले आश्रय दिइरहेको छ। परिवारजनले भनौं सन्तानले दिएको चोट र पीडाका कारण कसैले आफ्नो मानसिक सन्तुलन नै गुमाइसके। कोही आफ्ना सन्तानले लिन आए घर जान्थे भन्दै मानव सेवा आश्रमबाटै सन्तान आउने आशामा बाटोतर्फ नजर निहालिरहेका छन्। त्यही मध्ये कसैलाई त आफ्नो सन्तानको विषयमा थाहै छैन। त्यति मात्र कहाँ हो र, जिन्दगीभर सन्तानको स्याहार गरेकी आमालाई सोही सन्तानले बिरामी पर्दा घरबाट निकालिदिएर मानव सेवा आश्रमसम्मको ढोका ढकढक्याउन पुगेका छन्। कति मन दुख्दो हो चाडबाडको बेला। मानस पटलमा कति अटल सम्झनाहरूले पछ्याउँदो होला। कसैको अनुहारमा पनि खुसी र उमङ्गको रङ छैन।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। छोरा नाति कन कन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा, हो हो बुढेसकालैमा।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। साँच्चै यही गीत जस्तै छ यहाँको जीवन, अर्थात् मानव सेवा आश्रमको आश्रय। न छोराछोरीहरू, न घर परिवार, न त आफन्त नै। टाढाको यो बिरानो ठाउँ जुन पीडाले ती बुढी आमाहरूलाई पिरोलिरहेको छ, पिरोलिरहेको छ। कुलङ्गार नै सही, तर सन्तान र आफन्तको यादमा टोलाउनु र लिन आउने आशमा एकोहोरिनु बाहेक उनीहरू सामु अन्य कुनै विकल्प नै छैन। यस्तै पीडा सुनाउँदै एक वृद्ध आमा, जसको बोली पनि लरबरिँदै गएको छ, हिँडडुल गर्ने गोडाहरू पनि धर्मराउन थालेका छन्। सन्चै हुनुहुन्छ?
सन्चै छ, के गर्नु।
के नाम आमा हजुरको?
दिलमाया दिलमाया।
दिलमाया। यहाँ कहिलेदेखि आउनुभयो आमा?
15 दिन भएको छैन नानी म आएको, 15 दिन भएको छैन, 13 दिन भयो होला हजुर।
15 दिन छैन, 13 दिन भयो। कति वर्षको हुनुभयो आमा?
अनि 70 60 65 पुग्यो होला।
अनि यहाँ कसरी आइपुग्नु भयो हजुर?
म अब हेर्नु न, अब श्रीमान बितेपछि, मेरो श्रीमान बितेपछि दुःख पाएर हिँडिबस्यो रोड रोडमा।
घर कहाँ आमा तपाईँको?
लालबन्दी लालबन्दी
लालबन्दी। अनि यहाँ कसरी आइपुग्नु भयो त भनिदिनु न अलिकति हामीलाई।
त लालबन्दीमा घरै लालबन्दी थियो। अनि श्रीमान बित्नु भएपछि अनि दुःख पाएँ मैले, रोडको बिच बिचमा हिँड्यो, माग्यो, खायो गऱ्यो।
के गर्नु, छोरा बुहारीले नहेर्ने
छोरा बुहारी हुनुहुन्छ?
छ, तिनीहरूले नहेर्ने, के गर्ने। अनि
कहाँ हुनुहुन्छ तपाईँको छोरा बुहारी?
यहीँ छ, काठमाडौँ छ।
काठमाडौँमै। के भन्नुहुन्छ छोरा बुहारीले?
म मेरो घर नबस भन्छ नि, त्यस
नबस्दै भन्नुहुन्छ? आमा हुँ म तिमीहरूको भन्नु भएन?
भनेको के गर्ने, त्यसलाई पनि त्यसको छोराहरूले निकाल्छ नि, मलाई कसरी निकालेछ त्यसरी।
छोरा बुहारी नै यही काठमाडौँमै छन्। आफ्नो श्रीमानको देहान्त पश्चात शारीरिक रूपमा कमजोर भएकी उनी बिरामी पर्दा नसा च्यापिए पश्चात उपचार महँगो हुन्छ भन्ने थाहा पाएसँगै छोरा बुहारीले घरबाट निकालिदिए। एकजना मात्र सन्तान भएको उनको छोरा बुहारीले निकालेसँगै उनी सडकमा आइन्।
कसरी यहाँ कसरी आइपुग्यो भने बिरामी भयो म, अनि छोरा बुहारीले उठाएर ल्याए औषधि गर्नुलाई। अनि 1 लाख रुपियाँ लाग्यो खर्च। अनि
के बिरामी हुनुभएको थियो?
मलाई
हजुर।
उयो भएको यो एमआरआई गरेर हेरेको नसा चेपेको रहेछ यस्तो ढाँडमा, हजुर नसा चेपेको रहेछ।
यहाँको
अनि त्यही 1 लाख रुपियाँ लाग्यो भन्दैमा मलाई त दुखी तै दुखी हो, मेरो घरबाट गइहाल नबस, तँलाई बस्नै दिन्न, त्यही तेरो रोग हामीलाई सर्छ भन्ने मलाई। अनि त्यस भएर भएपछि अनि मेरो पालो अनि रोडमा आएर बस्यो, मागी खायो हिँड्यो, त्यसो गरी गरी
छोरा बुहारी के गर्नुहुन्छ?
केही गर्दैन तिनीहरूले।
कतिजना छोराछोरी तपाईँको? छोरी हुनुहुन्न?
एउटै एउटा छोरा छ नि, त्यही भएर तिनले नहेर्ने अनि त्यही भएर अनि
एउटा मात्र। के भन्नुहुन्छ आमा छोरालाई, छोरा बुहारीलाई के भन्नुहुन्छ भन्नुहोस् त, केही छ भन्ने?
केही भन्नु छैन नानी, के गर्नु। अनि आफूलाई नहेरेपछि के गर्नु, अब तिनीहरू दुईजना मिलेछ, अनि नहेरे आफूलाई नहेरेपछि के गर्नु। अनि त्यसै गरी रोड बिचमा मागी हिँड्दा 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 अनि यहाँ अनि आउनु भनेर म यहाँ यता आउनु भनेर।
यहाँ अहिले कस्तो छ?
अनि राम्रै छ।
राम्रो छ? राम्रो छ। रहर छ यहाँबाट फर्केर फेरि छोरा बुहारीसँग जाने रहर छ कि छैन?
छैन छैन, जाँदिनँ म अब, यतै मरे पनि मरु, यतै जे भए पनि यतै हुन्छु।
जानुहुन्न? जुन सन्तानलाई उनले संसार देखाइन्, ताते ताते गर्दै हातका कलिला औँला समाएर हिँड्न सिकाइन्, लड्न लाग्दा सहारा दिइन्, तर विडम्बना, बुढेसकालसँगै रोगले पनि च्यापेपछि आफ्नै सन्तानले बेसहारा बनाइदिए। सन्तानलाई बुढेसकालको लाठी भनिने गरिन्छ, तर जुन सन्तानको लागि जीवनको हर समयमा दुःख झेलेकी उनलाई रोग लागे पश्चात छोराले आमालाई लागेको रोग सर्छ भनेर घरबाट निकाले। मरे पनि पशुपतिमै मर्छु भनेर आएकी उनलाई मानव सेवा आश्रमका मानिसले भेटे र उनी आश्रममा बस्न थालिन्।
जा पशुपति गएर रुएर खा भन्ने क्या मलाई। अनि मेरो पाला नि अब जान्छु म पशुपतितिरै जान्छु, उतै अझै घर पनि छ उतै, मरे पनि उतै मर्छु, बाँचे पनि उतै बाँच्छु भनेर अनि आएँ म यता भाडा।
सानोमा छोरा जन्माउँदा दुःख पाउनु भएको थियो होला, छोरा हुर्काउँदा कति दुःख गर्नुभएको थियो होला, त्यो सम्झनुहुन्छ होला नि त अहिले।
के गर्नु त अब, सम्झना भएर के गर्नु त अब, त्यही त्यसले पनि नहेरेपछि के गर्नु, छोरा बुहारीले पनि नहेरेपछि के गर्नु।
दुःख, आपत, हाँसो वा आँसुमा मानिसको मुखबाट पहिलो पटक निस्कने शब्द नै आमा हो। आनन्दमा सम्झने र आपतमा उच्चारण गरिने शब्द पनि आमा नै हो। आमाको अर्थ र महिमा शब्दमा वर्णन गर्न शब्द पनि कम हुन्छ, तर त्यही आमाको ममताको अर्थ र महत्त्वभन्दा बढी सम्पत्ति नै ठूलो भएपछि कसको के लाग्छ र? छोराछोरी, परिवार र आफन्तहरू नभएरै आश्रममा आश्रय लिएका यी वृद्ध आमाहरू आँखाभरि आँसु टलपलाएर आफ्ना सन्तानसँग बिताएका पलहरू सम्झन विवश छन्।
पशुपति जान्छु, अब उतै मरे पनि आज घाट पनि हो, उतै मरे पनि उतै मर्छु, बाँचे पनि उतै बाँच्छु भनेर आएँ मैले पर्ला। अनि गाडीमा चोकमा आएर अनि पशुपति जानुपर्ने बहिनी, म एउटा नानी बहिनीलाई भेटेँ बाटोमा, अनि पानी भरिराख्नु भएको रहेछ। अनि मैले अनि बहिनी म पशुपति जानु पर्यो भनेको, अब के गर्नु, म उतै आर्यघाट पनि उतै छ, मरे पनि बाँच्छु, मर्छु उतै नै, बाँचे पनि उतै बाँच्छु भनेर आएँ। भाडा तिरेर 10 रुपियाँ भाडा लिन्छ भन्यो, पशुपति जानुलाई 10 रुपियाँ भाडा लिन्छ भन्यो। अनि 10 रुपियाँ भाडा तिरेर आएँ म पर। अनि पशुपति आएँ, अनि यतै त्यहाँ आएर बसेँ। अनि त्यहाँ चोकमा आइपुगेको थिएँ म। अनि यहाँ सर मिसहरू जानुभएको रहेछ। अनि आमा
पशुपतिमै भेट्नुभयो उहाँहरूले?
हजुर आमा उसमा आश्रममा जाने भए जाउँ आमा भन्नुभयो। अनि के गर्नु त, अनि के गर्नु, जानु पर्यो, म जान्छु, अब उतै जान्छु, आफूले केही गर्नु पनि सकिँदैन, छोरा बुहारीले हेर्दैन हेर्ने, अनि नहेरेपछि उतै जानु पर्यो, म उतै बस्ने, अब के गर्नु भनेर अनि आएँ यता।
मानव सृष्टिकालदेखि नै आमाको अहमता र महानताले खेल्दै आएको भूमिकाले समग्र मानव जगतलाई नै ऋणी तुल्याउँदै आएको छ। त्यसैले पनि जगत जननीका रूपमा आमाको स्थान हिन्दू धर्मशास्त्रमा उच्च छ। तर विडम्बना, सन्तान जन्माएको प्रति पश्चातापको पीडामा पौडन बाध्य छन् मानव सेवा आश्रममा आश्रय लिइरहेका यी आमाहरू। छोराछोरी भएर पनि आफ्नै दुनो सोझ्याउनतिर लागेकै कारण यस्ता आमाहरूको बुढेसकालको सहारा मानव सेवा आश्रम बनेको छ। वृद्ध आश्रममा रहेका हरेक आमाहरूका आफ्नै कथा र आफ्नै व्यथा छन्। वृद्ध आश्रममा रहेका हरेक आमाहरूका आफ्नै कथा र व्यथा छन्। कति आमाहरू सन्तान भएर पनि घर परिवारबाट एक्लिएर वृद्ध आश्रम पुगेका छन् भने कति आमाहरू सन्तान गुमाएर बेसहारा बनेका त कतिपय आफ्नो कोखबाट सन्तान नजन्मिँदा यहाँ पुगेका छन् हेपिएर। श्रीमानले सौता ल्याएपछि बनारस पुगेकी उनी विभिन्न मन्दिरमा बस्दै भगवानको सेवा गर्दै बसिन्। 11 वर्षको उमेरमा विवाह गरेकी उनी 15 वर्षको उमेरमा नै श्रीमानले अर्को श्रीमती विवाह गरे। श्रीमानले उनीमाथि सौता मात्र हालेनन्, खान लाउन समेत दिएनन्।
बिहे पनि 9 सालमा 12 वर्ष अर्को महिना लाग्छ भनेर वैशाखमा बिहा गर्नु भन्ने घरपट्टिबाट माइतीपट्टिबाट यो अहिले 11मै छ, वैशाख फागुनबाट 12 लाग्छ, फागुनको जन्म वैशाखमा बिहा हुँदैन 12 वर्षमा भनेर 11 वर्षभित्रमा 9 साल माघमा बिहा गरे।
फागुनबाट म 12 लाग्ने।
अनि कस्तो थियो वैवाहिक जीवन, कस्तो थियो घर परिवार कस्तो थियो?
घर परिवार त 24 जनाको एउटै भान्सा, ठुलो घर, हामी दुखीको छोरी, एकदम दिनभरि काममा गएर आएर खाने छोरी, एकदम भान्से नोकर भएको घर है।
हजुर। हजुर।
अहिले त अब सासु ससुरा छैनन्, जेठा जेठानी छैनन्, उहिले बितिहाले, देवर देवरानी आफ्नो आफ्नो अलग्गमा बसेका छन्। अनि मेरो अर्को मेरो 9 सालमा बिहे भयो, 15 सालमा दुईवटा अर्को बिहा गर्नुभयो उहाँले।
श्रीमानजीले अहिले उहाँ कहाँ हुनुहुन्छ?
हजुर, घरमै अब त 90 सालको भैँचाला त 2-3 वर्ष भएको अरे, अहिले त भित्र र बाहिर बोकेर गर्छन् रे।
ए हजुर।
म गएको छैन, 50 वर्ष भयो म गएको छैन।
छैन।
मैले इँटा बोक्ने बालुवा चाल्ने, त्यो बस पाएको थिएन म काठमाडौँ आउन। यहाँतिर सबै जङ्गल पन्छ्याउँदै नारायणको दर्शन गर्न आउन, नारायण भगवान् तल बुढानीलकण्ठ चौरमा बस्नु भएको थियो।
ए हजुर।
अहिले यही आँखाले यस्तो सन्तान दुईवटा छोरा दुईवटा छोरीमा एउटा छोरा र एउटा छोरी गयो सानैमा।
अनि सन्तान कतिजना आमा? हजुर। हजुर।
सौताहरूले के गरे, दुईजना गाउँमै हो, उहीँ गाउँमै।
अनि दुईजना रानी पौवामै उतै हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ?
छोरीको बिहा गरेर लान दिएछ, अब छोरा घरतिरै त्यो बाउलाई कुर्ने सानीमालाई कुर्ने, अब त्यस्तै होला नि।
हजुर। श्रीमानजीसँग छुटेको चाहिँ 50 वर्ष भयो।
50 वर्ष ठ्याक्कै भयो।
के कारणले छुटायो आमा?
अब के कारणले छुट्यायो भने ती सौताहरूले अलिक गाह्रो दिए, अनि त्यहाँबाट गाउँहरूको दिदीबहिनीले यसलाई मन्दिरतिर पठाउनु। म बनारस गएर बसेँ सोझै चाहिँ 12 वर्ष बसेँ।
ए हजुर।
फुपूको छोरीहरूले लगिदिए बनारसमा, उहाँको घर उतै लगिदिए। अनि त्यति भएर त्यताबाट अनि आएर मन्दिर मन्दिरै छु,
कस्तो थियो जीवन, कस्तो थियो, दुःख सुख के थियो, अलिअलि सम्झौँ न आमा।
केही लाग्दैन। तर कति दुःख गरेँ कति दुःख गरेँ। अब भनौँ न काठमाडौँ बसेर नि इँटा बोकेँ, बालुवा चालेँ, लेखपढ नगरेलाई के गरेँ, खाएँ। अब थिएन, दिनको 20 रुपियाँ थियो, मैले के खाएँ होला उमेरमा है।
छोराछोरी हुर्काउन पनि गाह्रो भयो होला, छोडिदिनु भयो।
हुर्काइनँ, उहीँ छोडिदिएँ, छोडिदिएर हिँडेको।
पछि छोराछोरी ठुला भएपछि खोज्नु भएन तपाईँलाई?
खोजेको हो, सोधिरहेछन् रे, सोधेर के गर्नु सौता मेरो लाग्दै गएन घर।
कहिलेकाहीँ छोरा भएको ठाउँमा, श्रीमानजी भएको ठाउँमा फर्केर जाउँ भन्ने लागेन?
अब अहिले तिहारमा जाँदैछु उहीँ माइत, भोलि जान्छु, जाँदैछु।
हजुर।
वल्लर पल्लर बोलाए, बोलाउँदैनन्, तर मलाई देखिन्छै भने जस्तो गर्छ।
जीवन के रहेछ त आमा?
केही न केही भोलि स्वाट्ट गयो छैन, सबै छोडेर राख्नु जानुपर्छ।
छैन।
मेरो मेरो भने मेरो मेरो भने नबुझ्नेलाई भनेर मैले लेखी पढी मात्रै नगरे हो, मलाई सबै ख्याल छ।
हजुर।
तर मलाई केहीको लोभहरू केही छैन। लाउने लुगा नि जताततै यहाँ ल्याए यहीँ छ, अन्त ल अन्तै छ। मेरो त्यो लोभ छैन क्या, नाङ्गो बस्न नपाएर भोक लाग्यो होला, यति खान पाए भयो मलाई।
जीवन आखिर केही होइन रहेछ होइन?
केही पनि होइन, केही लानु केही छैन। मैले त त्यो देखाएको छु, हजुरहरूलाई कस्तो लाग्छ? लेखी पढी मलाई तेरो नाम लेख भन्नुहुन्छ भने सब त्यहाँ कताबाट कता धर्काइहाल्ने। 9 सालमा जहाँ 11 वर्ष फुच्ची बिहा भयो, त्यस्तो कडा शासन भान्से नोकर राखेकै घर हो। अहिलेसम्म देवर घरमा छँदैछन्। अब सासु ससुरा छैन, म त त्यहाँ देवर कहाँ निहुरेर म जान्न।
एकजना छोरा र एक छोरीकी आमा रहेकी उनमाथि सौता थोपरिएपछि घरमा बस्ने वातावरण नहुँदा विभिन्न मन्दिर हुँदै मानव सेवा आश्रमसम्म पुगिन्। 50 वर्ष भयो घर छोडेको। छन् त सन्तान छन्, तर छोराले नसम्झेपछि कसको के लाग्छ र? आफूले पाएको सन्तान बिरानो भएको छ।
10 वर्षको छोरा थियो मैले छोड्दा, 6 वर्षको छोरी थिए, अरू दुईटा बितेका।
छोरीसँग कुरा चाहिँ हुन्छ?
कुरा हुन्छ, कुरा हुन्छ। यहाँ आमा मेरो दुःख त मैसित छ, म पाल्छु नि त, दाइले नपाले भनेर भन्छ। दाइले के भन्छ भने तेरो आमा जेसी गरे तेरो को त भनिनस् त भनेर अस्ति पनि भनेँ मैले, तेरो को त, मेरो त आमा दाइ तेरो को त भन्दाखेरि म भन्न सक्दिनँ, दाइले कुटिहाल्छ, म भन्दिनँ भन्छ। राम्रो हुन्छ भने सबैले गरेर त्यसलाई ख बनाएर पठाए जान्छु, नत्र भने आज लान्छ भोलि तँलाई कसले गरेर राखेको छ। म त्यसमा जाँदै जान्न भने मलाई त्यस्तो केही घटना परे पनि म त्यो महिना 15 दिन बस्ने हो, म त्यहाँ बस्दै बस्दिनँ। मेरो पार्टीकै मन्दिरकै मरण होस्, मेरो यति छ सोचाइ। मलाई मन्दिरमा बस्दा बस्दै यस्तो ठाउँ पाइयो, कहिलेकाहीँ दर्शन गर्न जान्छु भनेर उहाँहरूलाई सोधेर जान्छु, दर्शन गर्छु, आइहाल्छु। नजिकै छ भगवान्, आफै आफै उत्पत्ति भाव भन्छन्, भगवान् जान्नु, हाम्रो ससुराले पनि त्यसै भन्नुहुन्थ्यो, आफै आफै उत्पत्ति भाव नीलकण्ठ भन्नुहुन्थ्यो। पहिला त चौरमा देखायो हामीले, काँडाघारी चौरमा।
आफ्नो आमाको याद छ हजुरलाई?
आमा बाको अब 11 वर्षको उमेरमा 12 वर्षको उमेरमा अलिक थाहा याद त छ, फोटै खिचेर राखेन कि उ बेला।
मनले राख्यो।
मनले त याद छ, सपना नि कहिलेकाहीँ देखिन्छ कि।
कस्तो हुनुहुन्थ्यो आमा? आमा कस्तो हुनुहुन्थ्यो?
आमा अब आफू जस्तै हो, आफू जस्तै हो।
हो। के भन्नुहुन्थ्यो यसो आमाले सम्झाएको कुराहरू याद छ?
मलाई त्यो बालामा केही सम्झाएनन्। अब सब त परिहाल्यो, राम्ररी राम्ररी सासू ससुरा धर्माती हुनुहुन्छ, राम्ररी बसेर खाएस् भन्नुहुन्थ्यो। सासू ससुराले छोडे, जुठो बार्ला घरमा बस्न दिएनन्। कान्छो ससुरा अब घरमा बसेर बारेँ, कति दुःख भयो सासू।
कसले नदिएको त्यो चाहिँ जुठो?
त्यही सौता दुलाले भनौँ न, भित्रै पस्नु नदिएको उनीहरू कोरा छन् ती तिन भाइ है, सासूको तिन भाइ छोरा तिनटी छोरी। नन्ना आमाले चपक्क काखी चेपेर यो के यसलाई पाखाला त तैँले यसलाई पाखाला, लु कसरी पाखा लाउँछ, होइन भने यसको के बिराम छ र भित्र पस्नु नपाउने भन्दा म मुख हेर्दिनँ भनेको थियो। मलाई त्यो बोलाउँछन् भने बितिसकेपछि बोलायो नि हुन्छ कि,
मन दुखेको छ।
मलाई मुख हेर्दिनँ भनेपछि सन्तान चाहिँ दुईवटी अर्को सौदा हुँदा नि मैपट्टिबाट चाहिने उसलाई, मलाई चाहिँ दुःख दिएर सुत्केरीमा छैन छैन छैन, सुत्केरीमा भित्र कुनाभित्रको आज छोरछोरी पारेर राखेर घाँस काट्न जान मलाई कस्तो भयो होला, आएर यति कोदा पिठो दिँदाखेरि कस्तो, मलाई खानाले पहिले मरेको, अहिले मलाई राजा सोखी रानी सोख छ, मलाई एकदम खुसी छु, म एकदम खुसी छु।
सौतेनीपट्टि हुनुहुन्न सन्तान?
पहिलाको कुरा सम्झ्यो भने म अहिले भुत्तुक्कै हुन्छु।
धेरै दुःख पाउनुभएछ।
धेरै दुःख पाएको, कहाँको तेल गर्नु, बच्चाले त तेल गर्न नपाएको, अब त्यही बच्चाको कमाइ खाएर बसिरहेछन् उनीहरू अहिले। त्यो बच्चाले गाई र भैँसी लैन तिन चारवटा छन् घरमा, एक थोपो घिउ तेल अह त्यो बच्चालाई पनि नदिने मान्छे कहाँसम्मको रहेछन्।
कस्तो विडम्बना! बुढेसकालमा श्रीमान, छोराछोरी, घर परिवारले सहारा दिनुपर्ने हो, तर आश्रममा वृद्ध आमाहरू नै एक अर्काका सहारा बनिरहेका छन्। आमाले सन्तानप्रति गरेको माया, सन्तानको सफलताका लागि बनेको प्रेरणा र हौसलाको अर्थ के? आफू भोककै बसेर आफ्नो शरीर चुसाउँदै सन्तानको पेट भर्नुको अर्थ के? आफ्नो आङको टालो च्यातेर सन्तानको शरीर ढाक्नुको अर्थ के? आजका छोराछोरी भोलिका वृद्ध आमा बाबु हुन्। उनीहरूलाई पनि भोलिका दिनमा आफ्ना सन्तानले यही हालतमा पुर्याए के होला? कलियुग हो, पाप र धर्मको फल आफ्नै जुनीमा भोग्नुपर्छ नै। यो सत्य सन्तानहरूले कसरी बिर्सिरहेका छन्? कस्तो विडम्बना! बुढेसकालमा श्रीमान, छोराछोरी र घर परिवारले सहारा दिनुपर्ने हो, तर मानव सेवा आश्रममा वृद्ध आमाहरू नै एक अर्काका सहारा बनिरहेका छन्। आमालाई आश्रमसम्म पुर्याइनु धेरै कारण होला, तर आमाले सन्तानप्रति गरेको माया, सन्तानको सफलताका लागि बनेको प्रेरणा र हौसलाको अर्थ के? आफू भोककै बसेर आफ्नो शरीर चुसाउँदै सन्तानको पेट भर्नुको अर्थ के? आफ्नो आङको टालो च्यातेर सन्तानको शरीर ढाक्नुको अर्थ के? आजको स्वार्थका लागि भोलिको दिनलाई अन्धकार बनाउनु सन्तानको मूर्खता हुनेछ। आमा श्रृङ्खलाको आजको अङ्क यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। म सरिता लामिछाने भने बिदा हुन्छु। नमस्कार।